यो एउटा सतुवा।
ल हजुर, एउटा सतुवा।
पखा ल।
ल एउटा म सुन्नु होला अब।
यो सुन्नु होला, ल भिडियो रेकर्ड गर्नुहोस् तपाईँ।
ए
हरेक दिन हामी पञ्चाङ्ग,
भिडियो रेकर्ड गर्नु।
यो एउटा सतुवा हजुरको सापले ढोस्यो भने, काट्यो भने, देउकाट पऱ्यो भने, कमी कमजोरी वा महिला पुरुष
राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहु काल, राम्रो समय लगायत विशेष जानकारी
नपुंसकता
बिहान बेलुका दुधमा हाली खायो भने एक टोइनी बराबर खुन बढ्छ।
समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार
तपाईँको एकै प्याकेटले हुँदैन, 3-4 प्याकेट उठाउनुपर्छ यो।
गर्नुपर्छ।
महिनाको 21 गते शनिबारको लागि
शिलाजित बनाउनु, शिलाजित पहिला तपाईँ उहाँ चाहिँ जान्नुहुन्छ।
ए शिलाजित, यो शिलाजित हो,
विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 जुलाई
मेन पखान, मालिका पखानको
पखानको हो।
महिनाको 5 तारिक आज अन्तर्राष्ट्रिय सहकारी दिवस परेको छ।
पखानबाट यो ल्यायो भने हड्डी जन्ट गर्ने, मधुमेहका रोगीलाई निनाउ आयो भने, चस्कने आयो भने यो हो सिरप 500।
आषाढ शुक्ल दशमी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 नेल्ला दशमी, स्वाति नक्षत्र, कैपिलकर्ण, सिद्ध योग र तुला राशिमा चन्द्रमा।
यो हजुरको देसाङ्या हो। गाई गोरु दुब्लो पतलो खड्काइन छेर्यो भने नुन नहालेको आटामा प्रयोग गर्नुपर्छ। यो 20 रुपियाँ हजुर।
तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्।
यो हजुरको हाम्रो हिमालयका जडीबुटी हुन्। यो ग्यास्ट्रिकको मात्रामा हजुरको बिहान बेलुका भोको पेटमा खानुपर्छ।
मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ।
यो ग्यास्ट्रिक हो, रुगाखोकी पनि हो। यसको 200 रुपियाँ हजुर।
बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु होला।
यो हजुर गदाल्नु बायाजडी पदमे लेखको हो।
राशिमा जम्मा जम्मी 9वटा नाम हुन्छन्।
औलोको दालचिनी, तिमुर, अदु, अलैँची।
9वटा नाम मध्येमा तपाईँले छानेर राख्न सक्नुहुन्छ, तर राशिको नाम, न्वारानको नाम एउटा राशि अनि बोलाउने नाम, नागरिकता भएको नाम अर्को राशि भयो भने राम्रो हुँदैन।
यो चियाई पाउडर, चियाई पाउडर भन्नाले फिको चियाईमा, बजारको चियापत्ती हाल्नु पर्दैन, यो आफै कल्ल दिन्छ। यो कटुकीले के गर्छ भने रुगा मथा पेट दुख्यो भने, पेट दुखे कपाल दुख्यो भने पेरेस पन घटाउने, यो एकदम तितो हुन्छ हजुरको 100 रुपियाँ कटुकी।
भगवानले दिने आशीर्वाद किरण, ग्रहले दिने शुभ किरण, समाजले दिने शुभकामनाहरू एउटै ठेगानामा परोस् भन्नका लागि तपाईँले एउटै राशिबाट नाम राख्नु राम्रो रहन्छ। राशिमा 9वटा अक्षर मध्येबाट तपाईँले जुन छान्न पनि सक्नुहुन्छ।
र कमलको बारेमा यो
यो कमल लेन।
एउटा राशिमा जम्मा जम्मी
हाम्रो मालिकामा पाइने कमल
यो मालिकामा पाइन्छ कमलको फुल हजुरको देवी देवता
9वटा नाम हुन्छ। 9वटा नाम मध्येबाट तपाईँले छान्न सक्नुहुन्छ।
सब प्रसन्न हुन्छन्,
पछिल्लो समयमा हामीले बनाउने चिना
प्रसन्न हुन्छन्। हामी देवी देवतालाई
चढाउनलाई।
तीन किसिमका चिना हुन्छन्।
चढायो भने 1 घन्टा दिए जतिको रोत मान्छन्।
एउटा सामान्य चिना, एउटा विशेष चिना, अर्को बृहत्त चिना।
घरमा यो भन्यो भने शुद्ध कोठामा राख्ने, आफ्नो मन्दिर छ पूजा गर्न यो सुकाएर पाइन्छ हजुर।
सामान्यतया हामीले घरमा राख्ने, पहिला राख्ने, पूजा चिना सामान्य चिना हो।
ल अब यति नै गरौँ।
यसलाई ठिक डबल अथवा
ल
ल।
दशा अन्तर्दशा विक्रम सम्वतमा राखेर हामीले विशेष चिना भनेर बनाउँछौँ।
हजुर हजुर यो पदम चाल्नु।
र सँगसँगै तपाईँको कति वर्ष
ल ल ल अलि त चाल्नु पर्छ।
यो कसरी पाइन्छ हजुर?
पछाडि कुन दशा आउँदैछ, त्यो दशामा कस्तो फल हुन्छ, कस्तो गुण हुन्छ, कस्तो दोष हुन्छ भन्ने कुरा संस्कृतको श्लोक नेपालीमा अर्थसहित लेखेर हामी दिन्छौँ।
कोरे कसरी पाइन्छ? यो 20 रुपियाँ एक। यो यो बड्डीमुल, बड्डीमुल पदम चाल्नु।
व्याख्यात्मक चिना हुन्छ जसलाई हामी बृहत्त चिना भन्छौँ। 85 टका।